अन्तर्राष्ट्रिय विमानस्थल त्यस राम्रो बनेको रहेछ अहिले। काठमाडौँदेखि दोहा सबै खाली खाली भनौँ न, त्यो पनि दुई चारजना अपग्रेड गराइदिएको, सबै खाली। त्यही भएर हामीलाई अपग्रेड गर्दो रहेछ। त्यहाँबाट दोहादेखि उता त कहाँ पाउँछ र, सबै फेरि अरू विदेशीहरू त पुरा आफ्नो लागि जिराखेको हुन्छ, पुरा खाली। हामी नेपाली त दुःख गर्छ बिचराहरू, अनि सबै आफन्तहरू दुखी पाएको सबैलाई हेर्दा हेर्दा कहाँ बिजनेस क्लासमा कहाँ आफूले सुख खोज्छ र बिचराहरू। हेर्नुहोस् न, बिजनेस क्लासको खाना। कमाए कमाए बाहिर लरे इष्टमित्र र दुखीको आँसु पुस्दा पुस्दा ठिकै, आफू त जहिले पनि दुःख। अनि यो यसमा पनि खुसी महसुस भइराखेको छ। सुख यसैमा रहेछ। फेरि पनि आज यसमा बसेर ट्राभल गर्न पाएँ। उड्यो, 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 उड्यो। यो चाहिँ हामी काठमाडौँ छोड्दै गरेको अब। सबै खाली। काठमाडौँबाट दोहा चाहिँ नेपालीहरू बिजनेस क्लासमा नचढेर बिचराहरू पनि के गर्नु। जिन्दगीको अनुभव बटुल्दा उमेर पनि गइसकेको छ। परिस्थितिसँग जुझ्दा जुझ्दै थाकिसकेको जस्तो भइरहेछ। योपालिको छुट्टीमा समुद्रको माथि उडिरहेछ अहिले हामी। उडाइरहेछ, उडिरहेछ स्याङस्याङ। लन्डन आइपुग्यो। के अरे, दोहाबाट लन्डनको लागि हामी बोर्डिङ पास गर्दैको अवस्था।